You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नेपालमा बिहिबार थप 1343 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 534 महिला र 809 पुरुष गरी थप 1343 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा 561 जनामा कोरोना देखिएको छ। जसअनुसार भक्तपुरमा 26, ललितपुरमा 80 र काठमाडौँमा 455 जनामा कोरोना देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,37,589 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1551 जनाको मृत्यु भएको छ। त्यस्तै थप 2111 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,20,272 जना निको भएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल 15,766 आइसोलेसनमा छन् भने 576 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 17,36,919 वटा PCR गरिएको छ। स्ट्यान्ड नाप र तौल पाँचौं संशोधन विधेयक 2076 माथि राष्ट्रियसभाको बिधायन व्यवस्थापन समितिमाथि दफावार छलफल भएको छ। सिंहदरबारमा बिहिबार बसेको बैठकमा उक्त विधेयकमा रहेका व्यवस्थाहरूमाथि दफादार छलफल भएको समिति सदस्य प्रकाश पन्तले जानकारी दिनुभयो। विधेयकमा संशोधन गर्नुपर्ने कुनै विषय नरहेकाले सांसदहरूको संशोधन नपरेको उहाँले बताउनुभयो। नाप तौल ऐन 2025 लाई समय अनुकूल संशोधन गर्नु आवश्यक भएको भन्दै उद्योग मन्त्रालयले उक्त विधेयकको मस्यौदा तयार गरेको थियो। विधेयकमा ऐन विपरीत नाप वा तौल नाप्ने वा तौलने यन्त्र बिक्री वितरण र प्रयोग गर्नेलाई जरिवाना गरेर राजस्व संकलन गर्ने लक्ष्य राखिएको छ। नाप तौल ऐन संशोधन विधेयकमा राष्ट्रिय स्तरको नाप तौल प्रयोगशाला स्थापना गर्ने प्रस्ताव गरिएको छ। भारतीय नागरिकले नेपाली नागरिकता लिएको भन्दै खारेजीको माग गरिएको छ। राम आधार शाह भन्ने व्यक्ति भारतीय नागरिक भएकाले उनले नागरिकताको खारेजीको माग गरिएको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बाराको कलैयाका प्रभात विक्रम शाहले भारतीय नागरिक राम आधार शाहले कसरी नेपाली नागरिकता पाएको भन्दै प्रश्न गर्नुभयो। उहाँले कैलालीका भोला शाहलाई नक्कली बाबु खडा गरी भारतीय नागरिक राम आधार शाहले नेपाली नागरिकता लिएको दावी गर्दै राम आधार शाहलाई कडाभन्दा कडा कारवाही गर्न माग गर्नुभयो। नागरिक छानबिनका लागि जिल्ला प्रशासन कार्यालय बारा कलैयामा समेत उजुरी गरिएको उहाँको भनाइ छ। भोला शाहका दुईजना अर्का नामका छोरा भएको र राम आधार शाह पनि छोराको रूपमा उल्लेखित गरी शाहले बताउनुभयो।
गाउँमा आतङ्क नै मचाइरहेको छ, यो कुरो हेरिदिनु पर्यो भन्ने एउटा चाहिँ साथीको हिसाबले उहाँले रिक्वेस्ट गरिसकेपछि म ऋषि दाईसँग समन्वय गरेर त्यो ठाउँमा पुगेँ। पुग्ने क्रममा मैले महागढीमाई नगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँको नाम मैले अलिकति बिर्सेँ, उपेन्द्र यादव, उहाँसँग पनि भेट्ने मौका पाएँ। र जुन नगरपालिकाले अहिले नेपाली नागरिकता लिएर समाजलाई नै आतङ्कित गरिरहेको जो व्यक्ति हुनुहुन्छ उहाँलाई एउटा खोजी तलासी र पक्राउ पुर्जीको समेत एउटा आदेश जारी गरेको अवस्था पाएँ। र त्यहाँ जो प्रभात विक्रम शाहसँग सम्बन्धित मान्छे, मलाई उहाँको ठुलोबुवाको नाम आएन, वीरभद्र विक्रम शाह हुनुहुँदो रहेछ। उहाँले मेरो चाहिँ छोराहरू छैनन् भनेर एउटा चिन्जानको हिसाबले राम्रो व्यवहार देखाएको नाताले मेरो चाहिँ सेवा टहल चाकर गरिदिने गरी कुनै एउटा कागज तमसु केही गरेर, दोहोरो कागज भनौँ न, केही पैसा पनि लिएर उहाँलाई एउटा जमिन दिनुभएको पनि रहेछ। अनि त्यो जमिन उहाँले पाइसकेपछि बिस्तारै सेवा शर्त जुन छ त्यो कुराहरूलाई चाहिँ लत्याउँदै उहाँ आफ्नो हिसाबले हिँड्दै जानुभयो। पछि आएर सम्पत्ति चाहिँ हडप्ने कुनै पनि काम कारवाही आफ्नो चाहिँ दायित्व र जिम्मेवारी पुरा नगरेको कुराहरू मैले पाएँ। र त्यो कुराहरू नगरपालिकाको मेयर साहबसँग जुन छलफल भयो, समाजले नै यो चाहिँ फ्रड मान्छे हो, फ्रड गरेको हो भनेर चिठी पत्र नै जाहेरी गरेर अगाडि बढेको कुराहरू म आफूले रौतहट जिल्लासम्म गएर जिल्ला प्रशासन कार्यालयमा बारा जिल्लाको चाहिँ मालपोत कार्यालयको पत्र पनि त्यहाँ लिएर गएर यो पेश गरिएको छ।
बाराका महागढीमाई नगरपालिका वार्ड नम्बर 2 मा यसबारे छानबिन भई कारबाही चलाइएको र वडा हुँदै नगरपालिकाले यथार्थ जानकारी पठाएको पत्रकार सम्मेलनमा जानकारी दियो। छानबिनपछि उनी भोला शाहको धर्मपुत्र भनी देखाइएको समेत बताइएको छ। जिल्ला प्रशासन कार्यालय बाराले यसबारे छानबिन गर्न रौतहटमा पत्र पठाएको जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको समस्याको निकास दिन अध्यक्ष वा प्रधानमन्त्रीमध्ये एक पद छोड्नै पर्ने बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा पौडेलले एक पद छोड्ने बाहेकमा कुनै सम्झौता नहुने स्पष्ट पार्नुभयो। पार्टीको विधान र पद्धति अनुसार ओली अघि बढेको खण्डमा विवाद समाधान हुने पौडेलको भनाइ छ। नेकपा विवादले संकटपूर्ण अवस्था सृजना गरेको भन्दै उहाँले अब समस्या समाधान गर्ने जिम्मा ओलीले लिनुपर्ने बताउनुभयो। दुवै अध्यक्षले प्रतिवेदनलाई छलफलको विषय बनाउँदा नै विवाद समाधानको उपाय भेटिने उहाँको भनाइ छ। फरक प्रसंगमा पौडेलले तनहुँमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरी पक्राउ गर्नु गलत भएको बताउनुभयो।
यो पार्टी टुटाउने फुटाउने कसैलाई पनि छुट छैन। दुवैजना अध्यक्षलाई हामीले भेटेर भनेका छौँ, यो पार्टी तपाईँहरूको आँटले पार्टी एकता भएको, तपाईँहरूको आँटले मात्रै होइन, आम जनताको जगमा उभिएको तपाईँहरूको आँटले एकता भएको। जनताले पार्टी फुटेको चाहेका छैनन्, कार्यकर्ताले पार्टी टुटफुट चाहेका छैनन्। त्यसकारण यो पार्टीलाई एकताबद्ध पार्नु नै आजको आवश्यकता म यहाँहरू समक्ष राख्न चाहन्छु। अब कसरी हुन्छ एकता भन्दाखेरि एकता चाहिँ पार्टीमा गरेका सहमति, प्रस्तुत भएका प्रस्तावहरू, ती प्रस्तावहरूलाई एकले अर्कालाई खारेज गर्ने भनेर होइन, ती प्रस्तावहरूलाई गम्भीरतापूर्वक छलफल चलाएर प्रस्तावहरूमाथि छलफल गरेर हामी निष्कर्षमा पुग्न सक्छौँ र पार्टीको घोषित केन्द्रीय समितिको बैठक हुँदै महाधिवेशनमा ती प्रस्तावहरूलाई लिएर जाने र पार्टीभित्रका निर्णयहरूलाई कार्यान्वयन गरी गइयो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ। यसको निम्ति दुईटा उपायहरू छन्। योभन्दा पहिला बसेको स्थायी समितिको बैठक गरेका निर्णयहरू कार्यान्वयन गरेर हामी एकतालाई जोगाउन सक्छौँ र त्योभन्दा अलिकति पछि फर्किने हो भने एकताको बेलामा गरेका प्रतिबद्धताहरू, पत्रकार साथीहरू म तपाईँलाई भन्न चाहन्छु, एकताको बेलामा गरेका विचारका प्रतिबद्धताहरू, कार्यविभाजनका प्रतिबद्धताहरू, सरकार सञ्चालन गर्दाखेरिका आइपर्ने विषयका प्रतिबद्धताहरू पालना गरियो भनेदेखि एकतालाई जोगाउन सकिन्छ। आफ्नो नेतालाई कुनै पनि प्रकृतिको कार्यक्रममा सहभागी बनाउने, आफ्ना धारणाहरू राख्ने, सुन्ने, सुनाउने सबै प्रकारको अधिकारहरू संविधानले प्रदत्त गरेको छ, कानुनले बन्देज गरेको छैन, त्यो उहाँले पाउनुहुन्छ। हामीले बुझेको चाहिँ कर्फ्यूको प्रसङ्गमा अलिकति बल प्रयोगको कुरा आएको छ, त्यो सम्बन्धित पक्षले बुझ्ने र सम्बन्धित निकायले जवाब दिने कुरा हो। गृह प्रशासनले जवाब देला।
साक्षात्कारमा कांग्रेसका नेता दीपक खड्काले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादलले माफी नमागेसम्म आन्दोलन नरोकिने बताउनुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेललाई पक्राउ गरेकोमा ओली र बादल दुवैले माफी माग्नुपर्ने भन्दै देशव्यापी आन्दोलन हुने उहाँले जानकारी दिनुभयो।
त्यहाँ बस्न नसक्ने गरेको अवस्था पुर्याइदिन्छ। हामी खालि व्यवस्थाको हिमायती भएका कारण यसको संरक्षण गर्ने हाम्रो दायित्व हो। अहिले सरकारको पनि यो हदमा विरोध गरिहाल्ने अवस्था भएको छैन। भ्रष्टाचारमा व्यक्त छ। भ्रष्टाचारको नायक को हो भन्दा केपी शर्मा ओली प्रधानमन्त्री भन्ने उहाँहरूकै अध्यक्षले भनिसक्नु भएको छ। व्यवस्थाको संरक्षणका गर्नुपर्ने दायित्व बोकेको सरकार, जनताको हक हित अधिकारका लागि भनेर स्थापित भएको सरकार तानाशाह निरङ्कुश हुँदै गएको छ। म सरकारलाई सोचिनका लागि आग्रह गर्न चाहन्छु, तत्कालै यो कुरालाई लिएर वरिष्ठ नेता रामचन्द्र पौडेलले उद्घाटन गर्दै गरेको पुलको कुरालाई लिएर जसरी उहाँलाई नियन्त्रणमा लिएर राखियो, यसमा गृहमन्त्री र प्रधानमन्त्रीले माफी नमागुन्जेल हुँदैन र तत्कालै माफी मागेर यो व्यवस्थाको संरक्षण गर्न र लोकतन्त्र गणतान्त्रिक अभ्यासलाई संस्थागत गर्नलाई म आग्रह गर्न चाहन्छु। केही तत्त्वहरू सलमलाएको पनि यही सरकारको कारण, सरकार चुर्लुम्ब भ्रष्टाचारमा डुबेको कारण नै अहिले यो अवस्थामा मुलुक गुज्रिन पुगेको छ।
काङ्ग्रेस एक भएर लोकतान्त्रिक मूल्य र मान्यता जोगाउनका लागि अघि बढ्ने बताउँदै उहाँले राणा र राजा फाल्ने काङ्ग्रेसलाई कम्युनिस्ट फाल्न कुनै समस्या नहुने पनि बताउनुभयो। बौद्धिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य एवं राजा सहितको जनतन्त्र पुनर्स्थापनाका लागि राष्ट्रिय नागरिक संयोजक सहितका राष्ट्रवादी व्यक्तिद्वारा काठमाडौँ नगरपालिका वार्ड नम्बर 32 पेप्सीकोलामा शान्तिपूर्वक भेला आयोजना गरियो। उक्त कार्यक्रममा मंसिर 20 गते हुन लागेको जनसहभागितामा सरकारबाट बाधा उत्पन्न गरेमा सरकारले हानि बेहोर्नु पर्नेमा प्रोफेसर कमल किरण कटलले जानकारी दिनुभयो।
यो कुनै जातिको आन्दोलन होइन, यो राष्ट्रियताको आन्दोलन हो, नेपालीहरूको आन्दोलन हो। स्वस्फूर्त पार्टिसिपेट हुन आउँदैछन् भोलि माइती घरमा पर्सि 20 गते। यदि सरकारले कसैले गोली चलाउने आदेश दियो भने तिनै दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने, त्यहीँ भइसकेका हाम्रा दाजुभाइहरू आर्मी पुलिसमा छन्, तिनीहरूलाई म के भन्न चाहन्छु भने यो जनादेश सम्झे हुन्छ। तिनीहरूले जसले अर्डर दिन्छ जनता मार्ने गोली चलाउने त्यतैतिर फर्काएर चाहिँ त्यो पेस्तोल चलाइयोस् भन्ने यो जनादेश मैले चाहिँ यहाँबाट व्यक्त गर्न चाहेँ।
त्यस्तै कार्यक्रममा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले पनि कार्यक्रममा भ्रष्टाचार विरुद्धको आन्दोलन, सरकारको भ्रष्टाचारी अन्त्य गर्ने जनताको उपस्थिति जरुरी रहेको बताउनुभयो।
नमस्कार। यही मङ्सिर 20 गते शनिबार दिनको 11 बजे हामी माइतीघर मण्डलामा उपस्थित हुँदैछौँ। तपाईँको उपस्थिति पनि जरुरी र महत्त्वपूर्ण छ, किनकि यो आन्दोलन मुलुक बचाउने आन्दोलन हो, यो मुलुक नागरिकको गौरव कायम गर्ने आन्दोलन हो, यो आन्दोलन भ्रष्टाचारीको विरुद्धमा गरिएको आन्दोलन हो। अब नेपाली नागरिकले छान्ने बेला आयो, भ्रष्टाचारीलाई छान्ने कि भ्रष्टाचारको अन्त्य गर्ने राष्ट्रवादी देशभक्त शक्तिलाई छान्ने। अब यो दुईटामा स्पष्ट रूपमा विकल्प छन्। भ्रष्टाचारीको छनौट कसैले पनि गर्दैन। त्यसैले आजको सत्ता, आजको सरकार, आजको व्यवस्था र संरचना नै भ्रष्टाचारी भइसकेको कारणले यो व्यवस्था, यो संरचना र यो सरकारको अन्त्य गर्नु प्रत्येक नेपाली नागरिकको कर्तव्य र उत्तरदायित्व बनेको अवस्थामा भ्रष्टाचार विरुद्धको यो अभियानलाई साथ दिनु आज प्रत्येक नेपाली नागरिकको अहम दायित्व र ऐतिहासिक कर्तव्य पनि बनेको छ। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलामा उपस्थित भएर नागरिकको शक्ति प्रदर्शन गरिदिन अनुरोध गर्दछु। प्रश्न आउला, किन हामी उपस्थित हुने, उपस्थित भएपछि के हुन्छ भन्ने प्रश्न आउला। त्यसको स्पष्ट जवाफ छ। त्यो जवाफ के हो भने आज मुलुक अनिर्णित अवस्थामा रह्यो। मुलुकका महत्त्वपूर्ण राजनीतिक प्रश्नहरूमा अनिर्णित रूपमा मुलुकलाई राखियो। ती तीनटा महत्त्वपूर्ण राजनीतिक प्रश्न भनेको मुलुकमा सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने विषय नेपाली नागरिकले निर्णय गरेको विषय होइन। आज सङ्घीयता अभिशापपूर्ण बन्यो, किनभने सङ्घीयतालाई बचाउनलाई 126 रुपियाँ चाहिन्छ भने हाम्रो आन्तरिक स्रोतले 100 रुपियाँ मात्रै आउँछ। त्यसैले प्रत्येक वर्ष हामी 26 रुपियाँ घाटामा छौँ। यो विश्व ब्याङ्कबाट, एसियाली विकास ब्याङ्कबाट या विदेशीबाट ऋण लिएर सङ्घीयता टिकाउन सकिँदैन। नेपाली नागरिकहरूको टाउकोमा आर्थिक भार थोपरेर कार्यकर्ता पाल्ने सङ्घीयता हामीलाई खाँचो छैन। त्यसैले अब सङ्घीयताको विकल्प नखोज्ने हो भने यो मुलुक टाट पल्टिन्छ, यहाँको अर्थतन्त्र समाप्त हुन्छ। त्यसैले मुलुकलाई बचाउनु भनेको हाम्रो सन्ततिलाई पनि बचाउनु हो। त्यसैले यो आन्दोलन तपाईँ प्रत्येक नेपाली नागरिकको आन्दोलन हो। प्रत्येक व्यक्तिले आफ्नो घरबाट एक एकजना कम्तीमा आइदिनु पर्ने, मुलुकको लागि आइदिनु पर्ने आन्दोलन हो। भने दोस्रो प्रश्न, राजनीतिक प्रश्न, यो मुलुकमा राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ भन्ने विषय नेपाली नागरिकले निर्णय गरेको विषय होइन। गणतन्त्र असफल भइसकेको अवस्था छ। किन असफल भयो भने गणतन्त्रको मुख्य उद्देश्य भनेकै राष्ट्रपति, हेड अफ the state चाहिँ प्रत्येक नेपाली नागरिकको साझा हुन्छ है, उनले कसैलाई पनि विभेद गर्दैनन्, सबैको प्रतिनिधित्व गर्छन् भन्ने यसको सैद्धान्तिक आदर्श हो। तर हामीले तीनटा कार्यकाल राष्ट्रपति हेऱ्यौँ, दुईटा व्यक्ति राष्ट्रपतिलाई हेऱ्यौँ। यसले के देखायो भने राष्ट्रपति एउटा दलको, एउटा गुटको, गुटभित्र पनि एउटा सानो स्वार्थ समूहको, त्यसको स्वार्थ बोक्ने र पार्टीभित्रका विवादहरू मिलाउने र सुख सुविधा र मोज मस्तीमा आफूलाई लैजाने किसिमको संस्थामा यसलाई रूपान्तरण गर्यो। त्यसले गर्दाखेरि आजको राष्ट्रपति प्रणालीले मुलुकलाई धरापमा पार्यो, मुलुकको राष्ट्रियता जोगाउन सकेन, भ्रष्टाचारलाई संरक्षण गर्यो। यो कारणले गर्दाखेरि अब यो मुलुकलाई राज संस्थामा फर्काउन जरुरी छ। राज संस्था भनेको राजतन्त्र होइन, राजाले शासन गर्दैनन्, राजाले नागरिकहरूको अधिकार, राजनीतिक अधिकार आफ्नो हातमा लिँदैनन्। हिजो जे जस्ता कुराहरू भए हिजोका कमी कमजोरी सुधार्नुपर्ने अवस्था छ र महाराज धीरजका विभिन्न समयका वक्तव्यमा पनि यी कुरा प्रष्ट रूपमा आएका छन् कि म नागरिकको सार्वभौम सत्तालाई स्वीकार गर्दछु र नागरिकहरूको यो सार्वभौम सत्तालाई स्वीकार गरेर म एउटा मुलुकको प्रतीकको रूपमा, एकताको प्रतीकको रूपमा नागरिकले चाहन्छन् भने म बस्दछु भन्ने महाराज धीराजबाट जुन अभिव्यक्तिहरू आएका छन् त्यसले हामीमा एउटा आशा जगाएको अवस्था छ। त्यसैले अब यो मुलुकको राजनीतिक विकल्प भनेको लोकतन्त्र सहितको राज संस्था, अर्थात् हाम्रो भाषामा नागरिकतन्त्र, डेमोक्रेसी सहितको राज संस्था नै अबको राजनैतिक निकास हो। त्यसले यो निकास नेपाली नागरिकले नै निर्णय गर्न पाउनुपर्दछ। यो आन्दोलन त्यही आन्दोलन हो।
यो हो नेप्सेसको नयाँ बिल्डिङ।
तेस्रो।
मंग्सिर 20 गते माइतीघर मण्डलामा संघीयताको आवश्यकता जनतालाई नभएकाले संघीयताको विकल्प खोज्न जनताको उपस्थिति महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। गणतन्त्रले भ्रष्टाचार बढेको जानकारी पनि उहाँले दिनुभयो। सरकारले आन्दोलनलाई सुरक्षा दिनुपर्ने पनि उहाँले बताउनुभयो। दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समितिले तत्काल दोहोरी तथा रात्रिकालीन व्यवसाय खुलाउनु पर्ने माग गर्दै काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको माइतीघरमा सहभागीहरूले यो क्षेत्र खुलाउनका लागि सरकारले कुनै चासो नदेखाएको भन्दै प्रदर्शन गरेका हुन्। यसअघि पटक पटक आफूहरूको व्यवसाय सञ्चालनका लागि सरकार र सम्बन्धित सबैलाई आग्रह गर्दा पनि कुनै पनि सुनवाई नभएको भन्दै सडकमा आउनु परेको उनीहरूले बताएका छन्। कोभिड-19ले नेपालको अर्थतन्त्र अस्तव्यस्त भएको र यसमा सबैभन्दा ठूलो मारमा दोहोरी साँझ र रात्रिकालीन व्यवसाय पनि परेको समितिको गुनासो छ। उनीहरूले सबै क्षेत्र खुल्ला भइसकेको र अब दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दिनुपर्ने माग गरेका छन्।
अब किनकि अब सम्पूर्ण व्यवसाय खुलिसकेको अवस्था छ, हाम्रो यो रात्रिकालीन व्यवसाय मात्रै किन बन्द? किनकि हामीले बारम्बार सरकारलाई भनि पनि सकेका छौँ, यो WHOले जति पनि यो सुरक्षाका मापदण्डहरू अप्नाएका छन्, हामी त्यो अप्नाएर हामी खोल्न तयार छौँ। तर हामीले किन दिएन कि यो कोभिड राति मात्रै सर्ने हो कि दिउँसो चाहिँ नसर्ने? अब दिउँसो देखिराख्नु भएको छ तपाईँहरूले, यो गाडीमा हेर्नुहोस् यहाँ कति भिडभाड छ। अब यहाँ गाडीमा खुट्टा हाल्ने ठाउँ छैन। अब फास्टफुड क्याफेहरू खोल्न दिइरहेको छ, त्यहाँ बस्ने ठाउँ पाइँदैन। अब यो चोक चोक गल्ली गल्लीमा जाउँ, त्यहाँ हिँड्ने ठाउँ पाइँदैन। अब त्यहाँबाट चाहिँ कोभिड नसर्ने। अब यो रात्रि व्यवसाय सञ्चालन गर्ने बित्तिकै कोभिड सर्ने भन्ने त कुरो हुँदैन नि।
दोहोरी तथा रात्रिकालीन व्यवसाय तत्काल खुलाउनु पर्ने भन्दै समयमा नै आफूहरूको माग नसुने अर्को चरणको आन्दोलन गर्ने चेतावनी पनि समितिले दिएको छ। नेपाली बजारमा सुनको मूल्य पनि बढेको छ। बुधबार सुनको मूल्य 91,000मा कारोबार भएकोमा तोलामा 1,600ले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार छापौलो सुनको मूल्य प्रति तोला 92,600 कायम गरिएको छ भने तेजाबी सुनको मूल्य 92,150 निर्धारण गरिएको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 1,205 रहेको महासंघले जनाएको छ। नेपाल राष्ट्र बैंकले विदेशी मुद्राको विनिमय दर तोकेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलरको खरिद दर 117.79 रुपैयाँ रहेको छ भने बिक्री दर 118.49 रुपैयाँ रहेको छ। युके पाउन्डको स्टर्लिङ खरिद दर 157.21 रुपैयाँ रहेको छ भने बिक्री दर 158.02 रुपैयाँ रहेको छ। त्यस्तै युरोपियन युरोको खरिद दर 142 रुपैयाँ रहेको छ भने बिक्री दर 142.72 रुपैयाँ रहेको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै कुवेती दिरामको खरिद दर 381.81 रुपैयाँ रहेको छ भने बिक्री दर 382.77 रुपैयाँ रहेको छ। युएई दिरामको खरिद दर 32.07 रुपैयाँ रहेको छ भने बिक्री दर 32.23 रुपैयाँ रहेको छ। साउदी अरब रियलको खरिद दर 31.4 रुपैयाँ रहेको छ भने बिक्री दर 31.56 रुपैयाँ रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको अन्तिम दिन बिहिबार दोहोरो अङ्कले घटेको छ। नेप्सेमा 15.97 अङ्कले घटेर 2055.45 बिन्दुमा थपिएको छ भने 8 अर्ब 2 करोड 60 लाख 23,798 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार कारोबार भएका कुल 12 उपसमूह मध्ये 2 उपसमूह बाहेक अन्य सबै उपसमूह राताम्य भएका छन्।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life, Jiva add life to your style, Wellness Mall, A natural way to improve your health.